थाहा छ मैले अहिले के खाँदैछु? मेरो फेभरेट बोडी। तर तरकारीमा चाहिँ मिठो हुँदैन, काँचै चाहिँ एकदम मिठो हुन्छ। It is green and this is green. आज चाहिँ हामी बोडी हेर्न आएका होइनौँ, आज चाहिँ हामी हाम्रो यो क्युट अनि जायन्ट खुर्सानीको बोटलाई हेर्न आएका हौँ। जाऊँ हामी कम्पेयर गरौँ है त यो दुइटालाई। यो कस्तो क्युट छ अनि यो चाहिँ पुरै राक्षस जस्तो छ। हो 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 हो। ल हेर्नुहोस्, यो खुर्सानी चाहिँ कसरी बनेको हो भन्दाखेरि अकबरे र त्यो लामो खुर्सानी मिक्स भएर यो अकबरे लामो खुर्सानी बनेको हो। यहाँ हेर्न सक्नुहुन्छ, नयाँ नयाँ फुलहरू पनि आइरहेका छन्, उम्रिरहेका छन्। यो फलको आकार चाहिँ लामो लामो छ, तर यो खाँदा चाहिँ एकदमै सार्प र एकदमै पिरो अकबरे खुर्सानी जस्तै छ। तर मेरो फेभरेट चाहिँ यो सानो हो। यो सानो एकदमै क्युट छ अनि मलाई एकदमै मनपर्छ। यसको जुन गमला छ मेरो हातमा पनि अटाउँछ, तर यसको गमला बोक्यो भने मै लड्छु होला। यो चाहिँ हाफ लिटरको एउटा सानो जारमा चाहिँ हामीले उम्राएका छौँ। अनि यो यसमा चाहिँ सानो टाइनी, यता हेर्न सक्नुहुन्छ, सानो टाइनी फ्लावर चाहिँ उम्रिन लागेको छ यो दुईटा। यसमा तिनवटा एउटा मात्र खुर्सानी उम्रेको छ, तर छिटै धेरै नै खुर्सानी उम्रिनेछ। अन्दाजीमा चाहिँ यसको त्यही 18-19 जति होला। ल हजुरहरूले कमेन्ट गरेर स्योर भन्नुहोस् कि हजुरहरूलाई मेरो यो सानो डब्बामा मलाई मनपर्ने सानो डब्बामा हुर्काएको यो खुर्सानी मन पर्यो कि यो मेरो हजुरबालाई ठुलो गमलामा हुर्काएको ठुलो वाला खुर्सानी चाहिँ मन पर्यो। हजुरहरूलाई यो भिडियो मन पर्यो भने ल म्याक्सिमम 1K like चाहिँ हुनुपर्छ है। 1K like भयो भने म पार्ट 2 लिएर आउँछु। मेरो कौसी खेतीमा के के फलेको छ लाइक गरिदिनु होला यसको पार्ट 2 हेर्नको लागि।